प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको इच्छा तीव्र बनाइरहेका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भारत जान लागेका छन्। ओलीलाई भारतले बेवास्ता गरिरहँदा सम्बन्ध चिसिएको चर्चा पनि भइरहेको छ। यसै समयमा वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका देउवा भारत भ्रमणमा जाने भएपछि विभिन्न कोणबाट हेर्न थालिएको छ। सत्ता समीकरणमा नेकपा एमाले अध्यक्ष ओली र सभापति शेरबहादुर देउवा आधा आधा कार्यकालका लागि प्रधानमन्त्री हुने सम्झौता गरेर सत्तामा सामेल भएका थिए। प्रधानमन्त्री बन्नु पूर्व नै देउवा महाकुम्भ मेलाको बहानामा भारत भ्रमणमा जान लागेको टिप्पणी हुन थालेको हो। त्यति मात्रै नभएर भित्री रूपमा नेपालको राजनीतिमा भारतको प्रत्यक्ष संलग्नता रहेको विश्लेषकहरूको भनाइ छ। अहिले भारतसँगको सम्बन्ध बिग्रिएका कारण ओली प्रधानमन्त्री भएको 6 महिना बितिसक्दा पनि ओलीले भारत भ्रमणको निम्तो पाएका छैनन्। प्रधानमन्त्री भए लगत्तै उनी चीन भ्रमणमा गएका कारण ओलीसँग भारत रुष्ट भएको बुझिएको छ। प्रधानमन्त्री भएपछि भारत भ्रमणमा गएर भारतका नेताहरूलाई रिझाउने चलन जस्तै बनेको थियो। तर प्रधानमन्त्री ओलीले भारत भ्रमणलाई पछि पार्दै प्रधानमन्त्री भएपछि पहिलो भ्रमण चीन रोजेपछि ओलीसँग भारत रुष्ट भएको बुझाइ छ। अब वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका देउवा महाकुम्भ मेलाको बहाना बनाएर भारत भ्रमणमा केही भारतीय नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको भित्री स्रोतको भनाइ छ। नेपालमा कसलाई प्रधानमन्त्री बनाउने र कसरी काम गर्ने भन्ने कुरा भारतको समर्थनमा हुने गर्छ, जसका कारण वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका देउवा प्रधानमन्त्री ओलीसँग रुष्ट बनेको, भारतलाई रिझाउनका लागि देउवाले भारत भ्रमण तय गरेको एक विश्लेषकको भनाइ छ। प्रधानमन्त्रीको लाइनमा रहेका देउवा भारतको आशिर्वाद थाप्न जान लागेको भनेर पनि टिप्पणी हुन थालेको छ। महाकुम्भ मेलामा परराष्ट्र मन्त्री आर्जु राणालाई निम्तो आएको, तर परराष्ट्र मन्त्री राणा ओमान भ्रमणमा रहेका कारण पूर्व प्रधानमन्त्री देउवालाई पठाउन लागि हो। उत्तर प्रदेशको प्रयागराजमा सुरु हुने कुम्भ ग्लोबल समिटमा वक्ताको रूपमा उनी त्यसतर्फ जान लागेका हुन्। दिल्ली हुँदै प्रयागराज पुग्ने सभापति देउवाको यो भ्रमणलाई बिग्रेको सम्बन्ध सुधारको प्रयासको रूपमा लिएको छ। भारतीय जनता पार्टी भाजपा निकट रहेर थिङ्क ट्याङ्कको रूपमा काम गर्दै आएको इन्डिया फाउन्डेसन र भाजपा नेतृत्वको उत्तर प्रदेश सरकारले संयुक्त रूपमा आन्दोलन गरेको उक्त कार्यक्रममा देउवालाई वक्ताका रूपमा निम्त्याउनुलाई सम्बन्ध सुधारको प्रयास भनेर अर्थाइएको छ।
उहाँहरूकै योगदानले, उहाँहरूकै त्यागले, उहाँहरूकै तपस्याले आज नेपालमा गणतन्त्र प्राप्त भएको छ। आज चाहिने समावेशी लोकतन्त्र प्राप्त भएको छ र यो सम्पूर्ण नेपाली दाजुभाइहरू, चाहे पहाडमा हुन्, चाहे मधेसमा हुन्, चाहे उत्तर होस्, पश्चिम होस्, पूर्व होस्, सम्पूर्ण नेपालीहरूलाई समावेश गराउने खालको समावेशी राजनीति लागू भएको छ नेपालमा। त्यस मानेमा पनि हाम्रो देश नेपाल अझ सबैभन्दा अगाडि छ। 33% महिलाको आरक्षण संसारमा धेरै कम देशमा होला, त्यो छैन। हाम्रो त्यस्तै दलितहरूको, आदिवासी जनजातिको सबको छ, मधेसको, थारूको सबको चाहिने आरक्षण छ हाम्रो संविधानमा। हाम्रो पार्टीमा पनि त्यसै आधारमा हाम्रो पार्टी बनेको छ। त्यस मानेमा हाम्रो पार्टी पुरा समावेशी छ, हाम्रो पार्टी, हाम्रो संविधान पुरा समावेशी छ, हाम्रो देश नै समावेशी छ। केही कुरा कमी होलान्, जस्तो अघि विमलजीले भन्नुभयो, भोलिका दिनमा सब लागू हुन सक्छन्, संविधानमा भएको कुराहरू त लागू हुने नै भइहाले, लागू हुन सक्छन्। त्यसको चाहिँ केही समय लाग्ला, थाहा छैन मतलब के भयो होला। त्यस कारण चाहिँ के छ भने अहिले अब हाम्रो नेपालमा जो चाहिँ नि यो नयाँ जो परिवर्तन आएको छ, नयाँ संविधान बनेको छ, यसमा सम्पूर्ण नेपालीहरूको अटाउने खालको संविधान छ। यसमा केही कमी कमजोरी छन् भने पनि यसमा भोलिका दिनमा सुधार गर्ने प्रचुर सम्भावना छन्। त्यसैले चाहिँ नि यो संविधान स्वयं नै यो चाहिँ लचिलो संविधान भन्छन् जसलाई, त्यो संशोधन हुन सक्ने संविधान छन्। त्यस कारण चाहिँ कुनै कुनै संविधान चाहिँ नि मा चाहिँ नि ऊ हुन सक्दैन, के अरे यो संशोधन हुन सक्दैन। तर हामी कहाँ चाहिँ संशोधन हुन सक्ने संविधान भएको हुनाले हाम्रो देश चाहिँ नि समावेशी देश चाहिँ भोलिका दिनमा आज नपुगेका कुराहरू भोलि दिन हुन सक्छ, भोलिका दिन हुन सक्छन्।
त्यसैले चाहिँ नि यत्रो साथीहरूले जो हिजो त्याग, तपस्या, बलिदान गरेर आएको चाहिँ यो समावेशी प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ, यसले अझ बढी हामीले चाहिँ नि तपाईँहरूको भावना अनुसार समाज के अरे यो यसमा लडेकाहरू स्वतन्त्र सेनानीको भावना अनुसार अझ अगाडि बढाउनु छ। यसका लागि हामी सबै लागिरहने तपाईँलाई वचन दिन चाहन्छु।